73/4/20 को वारदात भन्छ। जाहेरी चाहिँ तपाईँको 76/10/23 मा मुद्दा दर्ता हुन्छ। 76/10/23 मा 76/10/23 को मुद्दा दर्ता कसरी हुन्छ भन्नुहुन्छ भने मिसिलमा बोलेको कुरा, मिसिलमा भएको कुरा मात्रै बोल्छु म, यो मेरो मनगढन्ती कुरा होइन। जे कुरा मिसिलमा छ आदेश पनि हेर्नुहुन्छ, त्यसमा जाहेरी मुद्दा दर्ता हुनुभन्दा पहिल्यै चाहिँ घटना विवरणको कागज पनि तयार भएको देखिन्छ क्या। 76मा जुन 75मा जुन कानुन आयो बालबालिका ऐन, त्यो बालबालिका ऐन हामीलाई आकर्षित हुने हो कि होइन? यो बालबालिका ऐन बनाएर मात्रै यो मुद्दा सिर्जना गरे हो। 75मा बालबालिका ऐन आयो, मुद्दा 76मा दर्ता हो। सम्बन्धित पीडित भनिने व्यक्ति 75मा उहाँ उजागर आइसक्नु भएको छ। हदम्यादको कारणले गर्दा यो मुद्दा चाहिँ हामी पछाडि पर्छौँ, पछाडि भोलि चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, नेपाल सरकारले मुद्दा हार्छ, त्यस कारणले मुद्दा चाहिँ दर्ता गर्न मिल्दैन। त्यसपछि कुनै अमुक एउटा अब भनौँ खडा हुन्छ, अब न्युज मिडिया खडा हुन्छ, लागि पर्छ त्यसमा। अब त्यसपछि यो बालबालिका ऐन 2048 खारेज हुन्छ। हेर्नुहोस्, बालबालिका ऐन खेल कहाँ सुरु हुन्छ भने 2075मा बालबालिका ऐन 75 भन्दाखेरि बालबालिका ऐन 2048 खारेज हुन्छ। अब त्यो टेकेर आउँ भन्दा पनि बालबालिका केस बनाएर ल्याइएछ, त्यो पनि टेकेर आउँ भन्दा त्यसमा एक वर्षको हदम्याद छ। उहाँ धेरै नै सङ्घ संस्थामा आइसक्नुभयो, धेरै सङ्घ संस्था पछाडि लाग्यो, त्यसपछि को को लाग्यो भन्ने कुरा मैले भनिरहनु पर्दैन। तपाईँलाई यदि चाहियो भने म यहाँको सार्वजनिक गर्दिनँ, तपाईँलाई पर्सनली चाहियो भने पर्सनली नाम दिन्छु, तपाईँलाई पर्सनली नाम दिन्छु, एक एक गरेर तपाईँहरूलाई एक एक मसँग त्यति समय पर्याप्त छ होइन। म सबैजनालाई एक एक दिनै भन्नुहुन्छ भने म एक एक दिनै दिन तयार छु होइन। तर अहिले यो म भन्दिनँ तपाईँलाई। म अधिवक्ता मनोहर झा, यहाँ सबैमा मैत्री मङ्गलम र नमस्ते प्रणाम। म यो मुद्दाको बहसको सिलसिलामा, रोजीको तर्फबाट बहसको सिलसिलामा मैले सर्लाही जिल्ला अदालतदेखि उच्च अदालतसम्म बहस गरेको र यो मिसिलको अध्ययन गरेका छु। अहिले जुन वाचन भयो, यहाँ प्रेस विज्ञप्ति जुन वाचन भएको छ, त्यो मिसिलकै आधारमा र मिसिलमा भएको कुराहरूलाई एउटा निचोडको रूपमा ल्याएर उहाँहरूले राख्नुभएको छ। जुन यो प्रेस विज्ञप्ति जुन मिट छ त्यो पूर्ण रूपमा सत्य छ। केही धार्मिक कुराहरू, केही चाहिँ आस्थाका कुराहरू पनि छन् भने केही मिसिलका कुराहरू पनि आएको छ। अब यसमा मुद्दाको सन्दर्भमा कुरा गर्ने हो भने जाहेरी, अब एउटा जानकारीको लागि मैले के भन्छु भने कुनै पनि यहाँ सबैलाई थाहा छ, यहाँ मोटामोटी जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई के थाहा छ भने यो जाहेरी सबभन्दा पहिला पर्छ। कुनै घटना घट्छ जाहेरी पर्छ। जाहेरी भनेको एउटा सूचना मात्रै हो। त्यो सूचना त्यसपछि अनुसन्धान सिलसिला सुरु हुन्छ। वारदात यसको यो 73/4/20 को वारदात भनेर जानकारी हुन्छ। 73/4/20 को घटना, त्यसपछि यसमा अनुसन्धान सुरु हुन्छ। त्यो कस्तो हुन्छ भने त्यो 73/4/20 को वारदात भन्छ। जाहेरी चाहिँ तपाईँको 76/10/23 मा मुद्दा दर्ता हुन्छ। 76/10/23 मा 76/10/23 को मुद्दा दर्ता कसरी हुन्छ भन्नुहुन्छ भने मिसिलमा बोलेको कुरा, मिसिलमा भएको कुरा मात्रै बोल्छु म, यो मेरो मनगढन्ती कुरा होइन। जे कुरा मिसिलमा छ आदेश पनि हेर्नुहुन्छ, त्यसमा जाहेरी मुद्दा दर्ता हुनुभन्दा पहिल्यै चाहिँ घटना विवरणको कागज पनि तयार भएको देखिन्छ क्या। हजुरहरू मिसिल हेर्नुभयो भने त्यहाँ प्रष्टै छ। जिल्ला अदालत फुन्सेकको आदेश गर्दाखेरि, गुरुजीको आदेश गर्दाखेरि त्यो आदेशमा पनि कोड गरेको छ है। त्यो मिति हेर्नु होला। त्यो मुद्दाको दर्ता हुनुभन्दा पहिलाकै, त्यो जाहेरी दर्ता हुनुभन्दा पहिलाकै पूर्व पहिल्यै घटना विवरण कागजको पनि बनिसकेका छ। अब यो 76मा जुन 75मा जुन कानुन आयो बालबालिका ऐन, त्यो बालबालिका ऐन हामीलाई आकर्षित हुने हो कि होइन? यो बालबालिका ऐन बनाएर मात्रै यो मुद्दा सिर्जना गरे हो। 75मा बालबालिका ऐन आयो, मुद्दा 76मा दर्ता हो। सम्बन्धित पीडित भनिने व्यक्ति 75मा उहाँ उजागर आइसक्नु भएको छ र उहाँलाई यही न्युज र मिडियामा आएकै मिडियाकै कटिङ्सहरू पनि छन् हामीसँग। त्यो मिसिलमा संलग्न छ, त्यो मैले लिएर आएको मिसिलमा संलग्न छ, हेर्न सक्नुहुन्छ हजुरहरू। उहाँलाई प्रहरीले फर्काइसकेको अवस्था हो। त्यहाँ प्रहरीले फर्काइसकेर के भनेर फर्कायो भने तपाईँको मुद्दा त मुल्की ऐन 2020 अन्तर्गत दर्ता हुने हो, किनभने 73/4/20 को घटना भन्नुहुन्छ, यो त अहिले आकर्षित हुँदैन भन्दै एक लट चाहिँ उहाँलाई फर्काइसक्यो। किनभने त्यो मुल्की ऐन 2020 आकर्षित हुने हो त्यो केसमा, र त्यसमा 6 महिनाको हदम्याद छ। हदम्यादको कारणले गर्दा यो मुद्दा चाहिँ हामी पछाडि पर्छौँ, पछाडि भोलि चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, नेपाल सरकारले मुद्दा हार्छ, त्यस कारणले मुद्दा चाहिँ दर्ता गर्न मिल्दैन। त्यसपछि कुनै अमुक एउटा अब भनौँ खडा हुन्छ, अब न्युज मिडिया खडा हुन्छ, लागि पर्छ त्यसमा। अब त्यसपछि यो बालबालिका ऐन 2048 खारेज हुन्छ। हेर्नुहोस्, बालबालिका ऐन खेल कहाँ सुरु हुन्छ भने 2075मा बालबालिका ऐन 75 भन्दाखेरि बालबालिका ऐन 2048 खारेज हुन्छ। अब त्यो टेकेर आउँ भन्दा पनि बालबालिका केस बनाएर ल्याइएछ, त्यो पनि टेकेर आउँ भन्दा त्यसमा 1 वर्षको हदम्याद छ। अब 73/4/20मा वारदात भन्दाखेरि त 73/4/20 जुन त्यति बेलाको कानुन हो त्यो आकर्षित हुने हो। त्यो नभइसकेपछि त्यो 75 चाहिँ बनाइन्छ कानुन 75 बनाइन्छ। बालबालिका ऐन 2048 हामीसँग हुँदा हुँदै त्यति राम्रो कानुन हामीसँग 2074 पनि आइसकेको छ होइन। मुल्की त हामीसँग फेरि यो अहिले नयाँ कार्यविधि नयाँ फौजदारी संहिता त हामीसँग आइसकेको अवस्था छ। यो अनुसार पनि हामीले गर्न सकेनौँ। बालबालिका ऐनमा त्यो किसिमको प्रोभिजन हाल्न लगाएर त्यो मुद्दा त्यसरी सिर्जना गरिएको अवस्था हो, यो प्रश्न देखिन्छ। र यसमा अब भन्नुहुन्छ यो कुरा तपाईँहरू यो सम्पूर्ण कुरा हामीले यो घटना विवरण कागज जारी पर्नुभन्दा पहिले पनि घटना विवरण कागज बढिया यी सबै कुरा हामीले बहसको दौरान उठाएकै हो। हामीले लिखित बहस नोट पनि पेस गरेका छौँ, यी सबै कुरा पेस गरेका छौँ, हामीले बकाइदासितले पेस गरेका छौँ। यी सबै कुरालाई अन्जान तरिकाले फलो गर्दा चाहिँ के मात्रै आधार हो त भन्दाखेरि हाम्रो यहाँ एउटा सोसियल कन्सेप्ट के, हाम्रो यहाँ एउटा कन्सेप्ट के छ भने छोरी मान्छेले यो खालको आरोप लगाइदियो भने यो मुद्दामा हामीले यदि छोरी मान्छेलाई सपोर्ट गर्ने गरी फैसला गरेनौँ भने न्यायाधीशहरूले सोच्ने परिपाटी के विकास के भएको छ भन्दाखेरि म त यो फैसलामा घुस खाएर फैसला गरेको हो कि, यो कुरा मैले आज दोहोऱ्याउँदैछु। फेरि यो कुरा मैले आजभन्दा पहिला उहाँहरूकै यो कार्यक्रम पत्थरकोटमा पनि मैले बोलिसकेको अवस्था हो। के हुन्छ, किन हुन्छ यस्तो भन्दाखेरि हामी तथ्यमा जाँदैनौँ, सत्य तथ्य घटना के छ। मिसिल त हामीले तयार गरे होइन नि, मिसिल त नेपाल सरकारले लिएर आउने हो। र नेपाल सरकार भनेको कसलाई भन्छौँ हामी? नेपाल सरकारको तिनवटा अङ्ग छ, तिनवटा अङ्ग कानुन बनाउँछ, एउटा अङ्ग कानुन बनाउँछ, एउटा अङ्गले चाहिँ त्यसलाई कार्यान्वयनको प्रक्रियामा लान्छ र त्यो कार्यान्वयन चाहिँ ठिक छ छैन र बनाएकै ऐन कानुन ठिक छ कि छैन व्याख्या गर्ने त फेरि त्यही अड्डा हुन्छ, त्यही अदालत हुन्छ। त्यो तिनवटाले आफ्नो सजग रूपले काम गर्दैन भने, यो आफ्नो सबैले आफ्नो ठाउँबाट राम्रोसँग काम गर्दैन भने त समाज चल्न गाह्रो छ। र यो कानुन पनि समाजकै लागि बनाउने हो, हाम्रै लागि कानुन बनाउने हो। त्यसर्थ मेरो भनाइ के हो भने यो यसरी चाहिँ एउटा थाहा हो देखादेखी, किनभने कानुन रेट्रोस्पेक्टिभ हुनु हुँदैन, एक्सपोस्ट फ्याक्टर लको यही सर्वोच्च अदालतले व्याख्या गरेको छ, हामीले देखायौँ। हदम्यादको प्रश्न त हामीले जतिखेर पनि उठाउन पाइयो भने निर्णय नम्बर हामीले 66/90 को सर्वोच्च अदालतको व्याख्या पनि हामीले पठाएर देखायौँ। यहाँ भ्रम के नहोस् भन्दाखेरि अब के होला भने वकिलले हामीले राम्रैसँग गरे भने त्यस्तो पनि होला, त्यो पनि भ्रम नपाल्नुहोस्। यो के छ भन्दा हाम्रो सिस्टमको दोष हो, हाम्रो माइन्डसेटको दोष हो। माइन्डसेट के छ भन्दा छोरी मान्छेले आरोप लगाउँदैमा चाहिँ यो सक्यो भन्ने छ। किनभने तपाईँले अहिले ज्वलन्त अर्को उदाहरण दिन्छु, तपाईँ हामी सबैले हेरौँ, अहिले केटा मान्छेले सब एउटा उदाहरण मात्रै दिन्छु, केटा मान्छेले चाहिँ अहिले सम्बन्ध विच्छेदको मुद्दा लिएर गयो अदालतमा भने उसलाई छिटो सम्बन्ध विच्छेद हुँदैन, गाह्रो बनाउँछ। तर छोरी मान्छेले लिएर गयो भने सम्बन्ध विच्छेद तुरुन्तै हुन्छ। यसमा चाहिँ के देखिन्छ भने यो जाहेरी जुन दिएको छ त्यो जाहेरीमा उहाँले के भन्नुहुन्छ पीडितले भने म एक डेढ हप्तापछि त्यहाँबाट निक्लेर उहाँबाट फुकेर म चाहिँ काठमाडौँ आएको छु भन्नुहुन्छ क्या। त्यो काठमाडौँ आइसक्नुभयो कहिले भन्दा 73/4/20कै दरमियानमा आसपासमा आइसक्नुभयो भनेपछि उहाँ त त्यहाँबाट फुटिसक्नुभयो भनेपछि त्यतिखेर बिहानै दिन चाहिँ आउनु भएन भनेपछि उहाँ के गर्नुभयो भन्दा र उहाँ आफै पनि र उहाँसँग सँगै बस्ने आनी जुन हुनुहुन्छ त्यो बकपत्रमा मुद्दाको मिसिलको बकपत्रको कुरा गर्दैछु, त्यो आनीले पनि के भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ फलानु फलानु, फेरि यसले नाम पनि निकाल्नु नगरिदियो है। मैले युट्युबमा फेरि छरपष्ट छ है, युट्युबमा हजुरले हेर्न सक्नुहुन्छ मजाले। कतिपय कस्तो छ भने अब मैले अघि नै भनिसकेँ, छोरी मान्छे छोरा मान्छे समान छौँ हामी, केही फरक छैन। तर कानुन केही कता कता असमान जस्तो पनि बोले जस्तो देखियो नि त। समानताको कुरा गर्ने हो, कानुन असमान भयो, व्यवहार असमान भयो नि त। त्यो हिसाबमा सबैले समान लागु हुनु पऱ्यो भन्ने पनि हाम्रो तर्क हो। यो मैले एउटा कानुन व्यवसायीको नाताले मात्रै भनेको हो। त्यसमा उहाँ फेरि के हो भने देखियो क्या, त्यो कुरा चाहिँ युट्युबमा आएर बोलिराख्नु भयो, युट्युबमा छरपष्ट छ, तपाईँ सामाजिक सञ्जालमा हेर्नुभयो भने कसरी लागि पऱ्यो, यसरी यो व्यक्तिहरूको साथ आए, यसरी यो व्यक्तिको साथ आए भन्दा कुरामा नेपाल सरकारले साक्षी राखेकै व्यक्ति मिडियामा आएर बोलेको आज होइन, 5 वर्षभन्दा पहिला अगाडिको भिडियो। मैले युट्युब मैले पनि राम्रै, किनभने मुद्दामा बहस गर्न जान्छु, न्यायाधीशले केही प्रश्न सोध्ला भने मैले पनि त्यो अध्ययन गरेँ हेरेँ। त्यस कारणले के हो भन्दा उहाँ धेरै नै सङ्घ संस्थामा आइसक्नुभयो, धेरै सङ्घ संस्था पछाडि लाग्यो, त्यसपछि को को लाग्यो भन्ने कुरा मैले भनिरहनु पर्दैन। तपाईँलाई यदि चाहियो भने म यहाँको सार्वजनिक गर्दिनँ, तपाईँलाई पर्सनली चाहियो भने पर्सनली नाम दिन्छु, तपाईँलाई पर्सनली नाम दिन्छु, एक एक गरेर तपाईँहरूलाई एक एक मसँग त्यति समय पर्याप्त छ होइन। म सबैजनालाई एक एक दिनै भन्नुहुन्छ भने म एक एक दिनै दिन तयार छु होइन। तर अहिले यो म भन्दिनँ तपाईँलाई, तर एक एक दिन तयार छु होइन। सङ्घ संस्था त्यसरी लागि पऱ्यो, किन भन्दाखेरि एकछिन म भन्दैछु। त्यस कारणले गर्दाखेरि यो कानुनै 75मा आएर त्यसरी 76मा ल्याएर कानुन बनाएर मुद्दा दर्ता गर्ने आवश्यकता त थिएन नि। तपाईँको 73 4 20 पछि तुरुन्तै केही दिनपछि छुटकारा त्यहाँबाट उम्किसकेपछि त मुद्दा दर्ता गर्न सकिन्थ्यो होला नि त। जीवितै थियो कानुन त्यतिखेर, त्यही कानुन अनुसार आउनु पर्थ्यो होला नि त। किन आइएन भन्दाखेरि त्यहाँनिर त्यो पैसा चोरीकोदेखि लिएर यो कुराहरू मिडियामा आएकै छ, पैसा चोरीको कुरादेखि लिएर त्यो कुराहरू भित्री कुराहरूको जुन कुरा छ त्यो कुराहरू त कसैले उजागर गर्दैन कि। त्यस कारण त्यो मिसिलका कुराहरू हामीले अध्ययन नै नगरिकन उहाँ यसरी त्यो कुराले, त्यस कारणले गर्दा मैले चाहिँ हामीले त्यहाँ बहस नोट पेस गरेका छौँ। त्यो बहस नोटलाई खण्डन गर्ने गरी, किन मलाई तब न्याय पर्छ, म एउटा पक्षको बिहाफमा बोलेको, मलाई तब न्याय पर्छ जब मेरो दलिललाई, मेरो तर्कलाई खण्डन गर्ने गरेको फैसला आउनु पऱ्यो नि त। सिर्फ एउटा चाहिँ एउटा पीडितले बोलिदिएको भरमा, पीडितले एउटा जाहेरी दिइदिएको भरमा, त्यतिको भरमा तपाईँले चाहिँ गर्नुहुन्छ भने त घटना विवरण कागज त्योभन्दा पहिलाको मितिमा कसरी बन्छ? अर्थात् त्यो कसरी बन्यो भन्दाखेरि पहिल्यै एउटा जाहेरी त्यो दर्ता भइसकेको रहेछ, त्यसको आधारमा त्यो घटना विवरण कागज बन्यो, पछि यो कानुन निर्माण गर्यो, अनि फेरि चाहिँ मुद्दा दर्ता गरियो। डिजाइन त छ नि त, यो डिजाइन कसले बनाउँछ? जसले फन्डिङ गर्छ त्यसले डिजाइन बनाउँछ, फन्डिङ नगर्नेले design बनाउन आवश्यक हुँदैन।
My question, मेरो क्वेसन छ, I want to ask. यहाँले जति पनि तर्क भन्नुभयो, राम्रो भन्नुभयो, बट एउटा पोइन्टमा मलाई मन परेन, mindset. Law has nothing to do with the mindset. We don't care about the mindset. न्यायको लागि हामी हो यहाँ, माइन्डसेटको लागि होइन। जनता जति उठे पनि हुँदैन, कानुनले बोल्नुपर्छ, फर्स्ट थिङ that. अर्को कुरा, जब charge sheet, now you told charge सिटमा fault थियो भने चार्ज सिट किन च्यालेन्ज गरेन? I want to ask that answer. I want that answer.
हामीले बहस नोटमा पूर्ण रूपमा लेखेरै हो,
No, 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 सुरुमा चार्ज सिट फल्टी थियो भने charge sheet, as per the law you can challenge the charge sheet. Charge sheet challenge किन भएन?
हामीले कोर्टमा बहसमा उठाएको छौँ, कोर्टमा बहसमा हामीले गरेका छौँ, हामीले गरेका छौँ।
नै नै नै, सुरुमा चार्ज सिट च्यालेन्ज गर्नुपर्ने थियो।
सर्वोच्चको एउटा नजिर के छ भने, सर्वोच्चको एउटा नजिर 66-90, म हजुरहरूलाई त्यो 66 र 90, 66-90 त्यो नजिरले के भन्छ भने त्यो चार्जसिटको विषयको हत्याको विषय हो।
हामी लिगल कुरा मात्रै गर्छौँ।
हामीले टेक्निकली यसमा क्वेसन के हो भन्दा मुद्दाको सन्दर्भमा भने 66-90को नजिरले के भन्छ, 66-90को निर्णय नम्बरले भने हत्याको प्रश्न जहिले पनि उठाउन पाइन्छ है भनेर सर्वोच्चले बोलेको कुरा हो। अब सर्वोच्चको व्याख्यालाई जिल्ला अदालतले नमानिँदा अब हामी के गर्न सक्छौँ?
अर्को क्वेसन,
फैसला गर्दाखेरि हामीले के गर्न सक्छौँ? त्यो खालको फैसला गर्छ नै भने, किनभने हामीले यो सबै कुराहरू लेखेर बहस नोटमा न्यायाधीशले पछि हाम्रो भर्खर बोलेको कुरालाई नटिप्ला, भले भनेको कुरालाई याद नगर्ला भनेर नै हामीले के गरौँ भन्दा बहस नोट, लिखित बहस नोट पेस गर्छौँ भनेर हामीले डिमान्ड गऱ्यौँ। त्यो उहाँले दिनु पनि भयो र बहस नोट लिखित रूपमा हामी हेर्न सक्नुहुन्छ, हरेक कुराको प्रश्नको उत्तर त्यहाँ पाउनुहुन्छ। चार्जसिटको च्यालेन्ज गरेका छौँ, जाहेरीका विषयवस्तुका कुराहरू सम्पूर्ण कुरालाई हामीले लिखित रूपमा च्यालेन्ज गरेर र यो खण्डन गरेर हामीलाई चाहिँ सजाय गर्नुहोस् या हामीलाई सफाइ दिनुहोस् भनेर हामीले चाहिँ त्यहाँ गरेका छौँ। हामी दोषी छौँ भने सबै के अरे हामीलाई सजाय हुन्छ, तर हामी निर्दोष छौँ भने हाम्रो कुरामा तपाईँ सहमत हुनुहुन्न भने तर मेरो बहस नोटलाई खण्डन गर्ने गरी गर्नुहोस् भनेर हामी लिखितै बहस नोट पेस गरेका छौँ।
अन्त पेलेर न्याय दियो, यो डिसिसन पेलेर गरेको।
यसमा के भयो भने मैले अघि भने अब हजुरले माइन्ड सेटको जुन भन्यो नि, मैले किन भने माइन्ड सेट भने हाम्रो माइन्ड सेट त्यस्तो छ है, अझै पनि म विनम्रतापूर्वक भन्छु, म हाँसेरै भन्छु, न्यायालयको
माइन्ड सेटको लागि त हामी सबै उठ्नुपर्छ। माइन्ड सेटले कहाँ हुन्छ, अन्याय कहाँ हुन्छ?
माइन्ड सेट के छ भने नि अहिलेको न्यायाधीशहरू, अब म एउटा कुरा किन यसरी भयो त भन्दा जिल्ला न्यायाधीशहरूको के हुन्छ भने कसरी आएको हुन्छ भने त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है।
गुरुलाई कहाँको माइन्ड सेटले न्याय दिन्छ? कानुनले दिने हो।
हजुर, जिल्ला न्यायाधीशहरू चाहिँ हजुरको कोही कोही जिल्ला न्यायाधीशहरूको सुब्बाबाट खैराबाट पनि जायो, म फेरि त्यसलाई हेपेको होइन है, फेरि मैले भने होइन है। फेरि त्यसरी के हुन्छ भने उहाँहरूको मुटु अलिक सानो हुँदो रहेछ र उहाँहरूलाई त्यसरी सप्रेस गरेर पनि माथिल्लाहरूले राखेको हुन्छ, नियुक्ति गरेको हुन्छ।
एक्सक्युज मी, होइन, गुरु दत्ताको जेल बस्ने, उसको मुटु सानो भयो भने जेल बस्ने।
अनि त्यो नियुक्ति त्यसरी भएको हुँदाखेरि के हुँदो रहेछ भने मैले यसरी फैसला गरेँ, म साइकोलोजी भन्दैछु क्या,
होइन, माग्नु न तपाईँले माइक दिनु न, लिगल क्वेसनहरू सोध्दैछ। माइक माइक, होइन, लिगल क्वेसन गर्नु छ,
जजेसहरूको चाहिँ मैले साइकोलोजी भन्दैछु, त्यो साइकोलोजी हुँदो रहेछ होइन। त्यो साइकोलोजी के हुँदो रहेछ भन्दाखेरि।
माइक दिनु न।
अब यो चाहिँ सामान्य जवाफको कुरा रह्यो होइन। जिल्ला अदालतले किन फैसला गर्यो आज पत्रकार सम्मेलन त्यसका लागि होइन।
लिगल क्वेसनहरू गरिरहेको छौँ हामी, माइक
जिल्ला अदालतले किन फैसला के अरे त्यहाँको जिल्ला अदालतले के अरे किन फैसला गरेको कुरा होइन नि त।
केही छैन।
यहाँ त समग्रमा।
एकछिन के म बोल्छु कि।